मलाई यदि कुनै कम्पनी 1 वर्ष 2 वर्ष तपाईँको रुक्का पनि हुन्छ भने मलाई केही फरक पर्दैन। ब्याङ्के त सिद्धिने होइन नि। बढीमा के हुन्छ, 6 महिना 1 वर्षपछि आउँछ।
हजुर।
नारायणी डेभलपमेन्ट ब्याङ्क 100 रुपियाँमा नबिकेको कुरा 1300 रुपियाँमा दुईपल्ट राइट आएपछि पनि बिक्री भइरहेछ। लो क्यापको कमाल हो, डिमान्ड एन्ड सप्लाईको कमाल हो।
ए
कसैले केही बोले पनि केही पनि ख्यास्नेवाला छैन है, त्यति कुरा याद गर्नु।
ए
अब तपाईँको कुरा राख्नुहोस्।
हुन्छ सरलाई हाम्रो भने हजुरले भने जस्तै अब 1 रुपियाँ भए पनि कारोबार चाहिँ खोल्नु पऱ्यो भन्ने हो क्या त्यति।
मेरो भनाइ इन्टरनेसनल प्र्याक्टिसको कुरा गरिरहेको छु यार, मेरो भनाइ होइन यो, इन्टरनेसनल प्र्याक्टिसको कुरा गरिरहेको छु म है।
हजुर हजुर, हुन्छ हुन्छ।
हस्, अरू साथीहरू छिटो छिटो बोल्नुहोस्।
दाइ, तपाईँले त्यो छ नि पोस्टमा आरबिसिएलको पोस्ट गर्नुभएको थियो नि,
हजुर
त्यसमा तपाईँको कमेन्ट पढ्नलाई त्यो झापाली बुढालाई कति इन्ट्रेस्ट भएको, एभ्रीमै पढ्दै पढ्दै रिप्लाई दिँदै अनि भड्काउँदै के फाइनेन्समा के ताण्डवै गर्न लाग्छ क्या भन्ने कस्तो निजी खुसी भयो।
साथीहरू, यो ठिक गर्नुहोस्, यो अलिकति मलाई ठिक लागेन। त्यो ठुलोवाला मेरो राखेर साइडमा यो कसले गर्दै हुनुहुन्छ यार साथीहरू, यति यति एक्सपेरिमेन्ट नगरौँ है। झापाली बुढोलाई अब इन्ट्रेस्ट छ के गर्ने? अब म हेर्दा म यति ह्यान्डसम छु, यति ट्यालेन्टेड छु, सबैलाई ममा इन्ट्रेस्ट छ, म के गर्न सक्छु भन्नुहोस् त, होइन? तर म सबैसँग जान सक्दिनँ नि, बुढी त एउटै हुन सक्छ नि, एउटा बुढी छ मेरो, होइन? अब ऊ बुढोलाई मेरो बुढी हुन मन लागेको छ, मैले के गर्ने र त्यस्ता झापालीहरूको, होइन? सो म यस्तो केही गर्न सक्दिनँ उहाँको, होइन? उहाँले हरेक कमेन्टमा छिरेर कमेन्ट गर्न, उहाँको बुद्धि विवेकमा मैले कुरा गर्न चाहिनँ, होइन? एक मिनट एउटा प्रश्न हुन्छ, त्यसलाई 2 घन्टा उहाँले जवाफ दिनुहुन्छ, मैले केही गर्न सक्दिनँ। यस्ता बुद्धिहीन प्राणी, होइन, हरूलाई पैसा दिने ज्ञान होइन, ज्ञान होइन साथीहरू। र जसले पैसा दिएर।